पितृशोकमा रहेका केपी शर्मा ओली पक्राउ पर्लान् त यसरी कार्यान्वयन गरिँदैछ जेनजी आन्दोलनको दस्तावेज। एमालेको किल्ला भत्काउँदै संसदमा लुम्बिनीका दुई पत्रकार सञ्जय र हरिभूषाल। कुनै दललाई पनि नचिडाउने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, युद्ध झनै चर्कन सक्ने चिन्ता। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले बालेन बारेमा लेख्यो भ्रष्टाचार विरुद्धको आवाज बुलन्द गराउने व्यक्ति। पूर्व राजा ज्ञानेन्द्र शाहसँग बालेन्द्र शाह र रवि लामिछानेको कुराकानी भएको कुरा के हो त खास, यसको पुरा जानकारी। ग्यास वितरण पारदर्शी बनाउन चितवनमा प्रशासनद्वारा नयाँ व्यवस्था। ओली निवास गुन्डुमा बस्दैछ एमाले केन्द्रीय सचिवालयको बैठक, समानुपातिक सांसद छान्ने तयारी। लाइमा स्कर्पियोको टक्करबाट एकजनाको मृत्यु, 11 जना घाइते। राज्य विपरीत काम दुई तिहाईले गर्न पाउँदैन। प्रधानमन्त्रीको आशीर्वाद लिएर काममा खटिए सुदन गुरुङ भन्छन् प्रत्येक मिनेट राष्ट्रका लागि महत्त्वपूर्ण छ। बालेनलाई प्रधानमन्त्री बनाउने राजसभाको अन्तिम तयारी, बोलायो सचिवालयको बैठक। ग्यास वितरण पारदर्शी बनाउन चितवनमा पनि नयाँ व्यवस्था। आयात नियमित हुँदाहुँदै भैरवामा बजारमा ग्यास अभाव। बालेन शाहलाई संसदीय दलको नेता चयन गर्ने र समानुपातिक उम्मेद्वार सिफारिस गर्न राजसभाको सचिवालयको बैठक आज बस्दै। धुलीखेल साबा सडक खण्ड चैत्र 7 देखि 20 गतेसम्म रातको समयमा यातायात बन्द गरिने। तामाङको टिप्पणीपछि बास्कोटाको जवाफ, म अवसरका लागि गुट फेर्ने पात्र होइन। बालेनलाई प्रधानमन्त्री बनाउन बाटो खुलाउन र समानुपातिक उम्मेद्वार सिफारिस गर्न राजसभाको बैठक जारी। संसद बाहिरका विज्ञलाई मन्त्री बनाउने विषयमा बालेनले चलाए छलफल। निशा अधिकारीले सार्वजनिक गरिन् चुनाव खर्च, कति गरिन् त चुनावमा खर्च। इरानको राजधानी तेहरानमा प्यालेस्टाइनी समर्थक र्याली नजिकै भीषण विस्फोट। रविलाई बालेनको अफर, मन्त्री छान्ने कसरत भन्दा पहिला विधान संशोधनको बाटो किन? काबुल स्थित अफगानिस्तान क्षेत्रमा पाकिस्तानले हवाई हमला गरेको जिक्र। रुसी तेल कारोबारीमाथि अमेरिकी प्रतिबन्ध तत्कालको लागि हटाइए। म तपाई जस्तो आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने चरम अवसरवादी होइन, गोकुल बास्कोटाको कडा जवाफ। समानुपातिक सांसद र मन्त्री छान्न रवि बालेनको 1-to-1 छलफल, को को बन्दैछन् त मन्त्री? बालेनलाई प्रधानमन्त्री बनाउने बाटो खुलाउन र समानुपातिक उम्मेद्वार सिफारिस गर्न राजसभाको बैठक जारी। र अबको समय पार्टी निर्माणमा जुट्नुपर्छ, काङ्ग्रेस प्रवक्ता चालिसेको भनाई। घरबाट निस्किएकी छोरी फर्किनुपर्छ भन्दै आन्दोलन। योगेशलाई जिम्मेवारी नदिएको आरोपप्रति के भन्छन् एमाले महासचिव? योगेशको अभिव्यक्तिबारे शङ्करले भने अधुरो अंश मात्र सम्प्रेषण भयो कि एउटा हारले काङ्ग्रेस कहिले हार्ने छैन, फेरि चुनाव आउनेछ, हामी झनै बलियो भएर जित्नेछौँ, प्रवक्ता चालिसे। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपमहासचिव योगेश भट्टराईको महासचिवले जिम्मेवारी नदिएको भन्ने अभिव्यक्तिको खण्डन गरेका छन्। भट्टराईको एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तथा नपाएको अभिव्यक्ति दिएका थिए। महासचिव पोखरेलले भट्टराईले जिम्मेवारी नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनको समयमा महासचिवसँग जिम्मेवारी माग्दा नदिएको भन्ने चर्चा भएको रहेछ। उनले फेसबुकमा लेखेका छन्, तर मैले उहाँलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको भन्ने कुरा कतै उल्लेख नभएको देखिन। महासचिव पोखरेलले आफूले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको भन्दै भट्टराईले ताप्लेजुङ जानुपर्ने बताउँदै दाङ नगएको उल्लेख गरेका छन्। त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको भन्दै उनले अहिले योगेशको नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको बताएका छन्। योगेशको भनाइको अधुरो अंश मात्र सम्प्रेषण भएको हुन सक्ने, उनको भरम नपरोस् भनेर मात्र आफूले स्पष्ट पारेको दावी गरेका छन्। त्यस्तै पितृशोकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा पर्ने सङ्केत देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका नेता रमेश लेखक लगायतका व्यक्तिहरूमाथि जेनजी आन्दोलनमा गरेको दमनप्रति उनीहरूलाई फौजदारी मुद्दा लगाउने भन्दै प्रतिवेदन पास भएको छ। त्यो प्रतिवेदन यही सरकारले नै अब अगाडि बढाउने तयारी गरिरहेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीके पितृशोक परेकै बेला पक्राउ पर्लान् त भन्ने आवाज उठ्न थालेको छ। अभूतपूर्व बहुमतपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार निर्माणको प्रक्रियालाई आन्तरिक रूपमा तीव्र बनाएको छ। रासपाले मन्त्रीमा कसलाई लैजाने र कति सदस्यीय मन्त्री परिषद बनाउने भन्ने विषयमा छलफल गरिराखेको छ। सरकार निर्माणका लागि नै रासपा सभापति रवि लामिछानेलाई बालेन्द्र शाहले बालेनले भेट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या आएपछि भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले रविलाई बिहिबार राति घरमै पुगेर भेटवार्ता गरेका छन्। समानुपातिक तर्फको सूची बुझाउनेदेखि सरकार निर्माणको विषयमा छलफल गर्न बालेन रविको निवासमा पुगेको बताइएको छ। उनीहरू बीच एक्लै एक्लै कुराकानी भएको र सरकार निर्माणको विषयमा छलफल केन्द्रित भएको बताइएको छ। बालेनले आफ्नो आकारको सानो आकारको मन्त्री परिषद निर्माण गर्दै अगाडि बढ्ने मुड बनाएका छन्। बालेन र रविबीच सरकार निर्माणका लागि आन्तरिक गृह कार्यमा सहमति जुटी नसकेको कारणले पनि संसदीय दलको नेता चुन्ने विषयमा विधान संशोधनको बाटो लिने बताइएको छ। रासपाले आफ्नो विधानमा संसदीय दलको नेता चयनका लागि विधानको धारा 66 को संसदीय दलको नेता चुन्ने विषयमा प्रावधान राखिएको छ। विधानको धारा 66 को 8 मा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै उपधारा खमा दलको नेता चयन हुनुका लागि निर्वाचनमा पार्टीको सम्पूर्ण साधारण सदस्यता नै मतदाता हुने उल्लेख गरिएको छ। सबै सदस्य मतदाता हुने प्रावधानलाई नै संशोधन गर्ने भनिएको छ, तर कहिले गर्ने भन्ने बारेमा खुलाइएको छैन। प्रधानमन्त्री बन्नका लागि बालेन्द्र शाह बालेनले जनादेश प्राप्त गरे पनि मन्त्री चयनको विषयमा पेचिलो बन्न पुगेको बताइएको छ। प्रधानमन्त्रीमा बालेनले धेरै काम अगाडि बढाएपछि रविले पनि यसमा चासो दिन थालेको बताइन्छ, जसमा मन्त्रीहरू कति सदस्य बनाउने र को को बनाउने भन्ने विषयमा पनि रस्साकसी चलिरहेको छ। बालेनले 15-16 जना संसद सदस्यीय मन्त्रीमण्डल बनाउने र विज्ञता क्षमताको आधारमा मन्त्री बनाउने र त्यसको सम्पूर्ण तजबिज आफूले हेर्नुपर्ने भनिरहेका छन्। तर रविले आफू पक्षका नेताहरू पनि मन्त्रीमा पठाउने स्थिति बन्न थालेपछि मन्त्री बन्नेहरूको सूची लामो बन्न थालेको बताइएको छ। जसमा नामहरू यस्ता रहेका छन्। डीपी अर्याल रवि पक्षले गृहमन्त्रीको रूपमा अगाडि सारे पनि बालेनले उनलाई श्रममै राख्न चाहेका छन्। बालेनले सुनिल लम्साललाई गृहमन्त्रीको रूपमा अगाडि बढाउन चाहेको बताइएको छ। सोडिम वाग्ले बालेन सरकारको अर्थमन्त्रीको रूपमा डाक्टर सोडिम वाग्ले अग्रपंक्तिमा छन्। सोडिमभन्दा प्युठानबाट निर्वाचित सुशान्त वैदिकलाई अगाडि सार्ने स्थिति बन्ने देखिन्छ। बालेनले गृह र अर्थमध्ये एक आफ्नो हार्डकोर मान्छे राख्न चाहेको बुझिएको छ। त्यस्तै सस्मित पोखरेल शिक्षा क्षेत्रमा अनुभव लिएका पोखरेलले काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल, एमाले नेता ईश्वर पोखरेल जस्ता हेभीवेटलाई पराजित गरेको र उनलाई सरकारको प्रवक्ताको रूपमा समेत काम गर्न सक्ने भन्दै शिक्षा र सञ्चार मन्त्रीको रूपमा बालेनको नजरमा सस्मित परेको बताइन्छ। यद्यपि सञ्चार मन्त्रीको निम्ति मनिष झाले पनि रुचि देखाएको बताइएको छ। त्यस्तै सोभिता गौतम चितवन 3मा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहाललाई पराजित गरेको सोभितालाई कानुन मन्त्रीको रूपमा अगाडि सार्ने तयारी देखिन्छ। रासपाले रेणुलाई प्रतिनिधि सभा निर्वाचनमा अगाडि नसर्न र परदेशमा तयारी गर्न गरी अगाडि बढ्न प्रस्ताव नै गरेको बताइन्छ। रेणु एक्लैले निर्वाचन जित्दा पनि मुख्यमन्त्रीको अफर गरेको रासपाले सोभिताले आफ्नो पक्षमा नतिजा पारेकाले पनि मन्त्री बनाउनु पर्ने बाध्यता जस्तो देखिन्छ। तर बालेनले रविसँग सोभिताको नाममा छलफल गर्न सकिने जवाब दिएको बताइएको छ। अमरेश कुमार सिंह काङ्ग्रेस सभापति गगन थापालाई पराजित गरेको अमरेश कुमार सिंहले आफू बालेनको कार्यकर्ता बन्न पुगेको भन्दै अगाडि सरेकाले पनि उनको मन्त्रीको स्वाभाविक चासो राखिरहेका छन्। मधेसबाट प्रतिनिधित्व गराउने सवालमा मनिष झाभन्दा पनि अमरेशसँग नै बालेन नजिक पुग्ने अवस्था देखिने दावी गरिएको छ। उसो त अमरेशले भारतीय संस्थापनसँग पनि पुरानो अनुभवका आधारमा काम गर्न सक्ने आकलनसहित उनी बालेनको नजरमा परेको बताइएको छ। त्यस्तै शिशिर खनाल राजसभाको विदेश विभागमा रहेको शिशिर खनाल परराष्ट्र मन्त्रीको रूपमा प्रोजेक्सन गरिएका छन्। शिशिर शान्त र शालीन स्वभावका नेता समेत रहेका छन्। शिशिरको नाम रवि बालेन दुवैमा विमति नरहेको बताइन्छ। राष्ट्रबाट मन्त्रीका लागि विराजभक्त श्रेष्ठदेखि बालेन टिममा बसेर काम गरेका धेरै नेताहरूले चासो दिएको बताइन्छ। तर रविसँग बालेनले सरकार निर्माणमा आफूलाई खुल्ला छाडिदिन र पार्टी सञ्चालनमा आफूले कुनै खाले हस्तक्षेप नगर्ने प्रस्ताव राखेको बताइन्छ। उनीहरूबीच कसरी सहमति जुट्छ त्यो हेर्न बाँकी रहेको छ। तर यी कुराहरू सबै बाहिरी आवरणमा आएका कुराहरू भएकाले भित्री रूपमा यस्तो कुनै पनि समस्या नरहेको बताइएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक आज बस्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बस्ने भएको छ। बैठक आज दिउँसो 1 बजे बस्ने ओलीको निजी सचिवालयले जानकारी दिएको छ। एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ निर्वाचित सांसदहरूको नाम टुङ्गो लगाउने विषयमा छलफल हुने बताइएको छ। एमाले समानुपातिक प्रणालीतर्फ निर्वाचित सांसदहरूको नाम आइतबार मात्रै निर्वाचन आयोगमा पठाउने भएको बताइएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको पछिल्लो नतिजाले परम्परागत ठूला दललाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रभाव उल्लेखनीय रूपमा बढाएको देखिएको छ। फागुन 21 गते सम्पन्न निर्वाचनको परिणामले नेपाली राजनीतिक परिदृश्यमा नयाँ संकेत दिएको भन्दै विभिन्न राजनीतिक व्यक्तिहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। नेकपा एमालेका नेता तथा नेपाल जनजाति महासंघका महासचिव पेम्बा गुरुङले टेलिफोन संवादमा यसको टिप्पणी गर्दै अहिलेको राजनीतिक परिस्थिति व्यक्तिभन्दा पनि चुनाव चिन्ह र जनआक्रोशले निर्धारित भएको बताएका छन्। गुरुङका अनुसार देशमा लामो समयदेखि सत्तामा रहेको दलप्रति जनतामा असन्तुष्टि बढ्दै गएको छ। देशमा प्रतिनिधि नचिनेर पनि धेरै मतदाताले भोट दिएका छन्। उनले भने, धेरै मान्छेले आफ्नो भोट घन्टीमा गयो, तर मैले हालेको भोट कसले जित्यो भन्ने समेत थाहा छैन भनेर भनिरहेका छन्। उनले बताएका छन्। उनका अनुसार अहिलेको निर्वाचन परिणामलाई हेर्दा दलभन्दा पनि नयाँ विकल्प रोज्ने जनभावनाले निर्णायक भूमिका खेलेको देखिन्छ। यो परिस्थितिलाई हेर्दा रवि लामिछाने, बालेन शाह सूर्य र रुख चिन्हबाट चुनाव लडेको भए हार्ने अवस्था आउन सक्थ्यो। उनले भने, यसैगरी केपी शर्मा ओली र गगन थापा घन्टी चुनाव चिन्ह लिएर लडेको भए जित्ने परिस्थिति बन्न सक्थ्यो। उनले बताए। गुरुङले देशमा पछिल्लो समय देखिएको घन्टी लहर र मतदाताको मनोविज्ञान स्पष्ट पारेको उल्लेख गर्दै उनका अनुसार धेरै मतदाताले उमेरभन्दा पनि परिवर्तनको आशामा रासपाको चुनाव चिन्हमा मतदान गरेका छन्। गुरुङले अहिले धेरै मानिसहरूले अन्यलमा मतदान गरेको, मैले हालेको भोटले घन्टी चिन्ह भएको कसले जित्यो भन्ने पनि धेरैलाई थाहा छैन। एक किसिमले रासपाको भोट एकै लहरमा आएको देखिन्छ, उनले बताएका छन्। त्यस्तै अबको एक हप्तापछि देशमा नयाँ सरकार बनाउने कसरत चलिरहेको छ। सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भने प्रधानमन्त्री उक्त पार्टीका वरिष्ठ नेता बालेन शाह बन्नेछन्। रासपाको विधानमा पार्टी संसदीय दलको नेता प्रधानमन्त्री बन्न पाउने व्यवस्था छ भने बालेन चुनाव अघि गत पुस 13 गते मात्रै रासपा प्रवेश गरेका हुन्। तर रासपाले उनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा देशभर कार्यक्रम सहभागी गरायो। रासपाले छिट्टै विधान संशोधन गरी बालेनलाई प्रधानमन्त्री बन्ने बाटो खुलाउँदैछ। प्रत्यक्ष र समानुपातिकमा जोड्दा अहिले पार्टीसँग 2/3 बहुमत भन्दा 2 सिट कम अर्थात् कुल सिट संख्याको 182 छ। 275 संसदीय प्रतिनिधि सभामा 2/3 का लागि 184 चाहिन्छ। स्पष्ट बहुमत हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बन्ने अवस्था रहन्छ, तर पार्टीले अन्य दलहरूसँग पनि सहकार्यको ढोका बन्द नगर्ने रणनीति लिएको छ। केही महत्त्वपूर्ण विषयहरूमा समय अनुकूल परिमार्जन गर्नुपर्ने कारणले राजनीतिक सहमति आवश्यकता रहेकाले कुनै पार्टीले कुनै पनि दललाई नचिडाउने नीति लिएको छ। बालेन र रवि दुवैले सचिवालयले कुनै हिसाबले दललाई चिडाउने पक्षमा आफ्नो पार्टी नभएको बताएका छन्। संविधान सहित केही नयाँ कानुन परिमार्जनमा राष्ट्रिय सहमति आवश्यकता पर्ने हुँदा कुनै दललाई नचिडाउने नीति लिएका छौँ। हामीले प्रतिशोधको राजनीति गरेका होइनौँ, परिवर्तनको लागि हो, रासपाका एक शीर्ष नेताले भनेका छन्। संविधान र कानुनको अधीनमा विभिन्न मुद्दाको छानबिन हुन्छ, दोषीमाथि कडा कारवाही हुन्छ, तर जनताको आवश्यकता पूरा गर्न सबै दलबीच समझदारी गर्ने तयारीमा छौँ, उनले बताएका छन्। रासपा वरिष्ठ नेता बालेन्द्र शाह एमाले र काङ्ग्रेसभन्दा अन्य शक्तिसँग नजिक छन्। सभापति लामिछाने पनि एमाले काङ्ग्रेसभन्दा श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपाप्रति नरम देखिएका छन्। निर्वाचन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र लामिछाने बीचको भेटवार्ता निर्वाचनमा प्रतिस्पर्धा गर्ने र राष्ट्रिय मुद्दाहरूमा सहकार्य गर्ने छलफल भएको थियो। त्यस पछाडि झापा 5 लगायत अन्य क्षेत्रमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेद्वार आफै उठायो। निर्वाचनमा प्रतिस्पर्धा गर्ने र आवश्यक परेमा राष्ट्रिय मुद्दामा सहकार्य गर्ने बारे दुई नेताबीच कुनै विवाद नभएको स्पष्टति लिङ्गदेनले दिएका छन्। निर्वाचन परिणाम लगत्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रविबीच फोन वार्ता भएको विषयमा प्रचण्डका सचिवालयका सदस्य गोविन्द आचार्यले खबर हबलाई बताइसकेका छन्। उता प्रतिनिधि सभा सदस्य गोर्खा एकबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार गुरुङले नयाँ सरकार गठनको पर्खाइ नगरी आफ्नो जिम्मेवारी र कर्तव्यलाई पूर्ण निष्ठाका साथ अगाडि बढ्ने निर्णय गरेको जानकारी दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री सुशीला कार्कीबाट शुभकामना तथा आशीर्वाद ग्रहण गरे लगत्तै देशको काममा एक क्षण पनि ढिला हुन नदिने भन्दै सक्रियता बढाएको जानकारी दिएका छन्। नयाँ सरकार गठन हुन केही समय मात्र बाँकी रहेको अवस्थामा राष्ट्रका लागि प्रत्येक मिनेट महत्त्वपूर्ण रहेको गुरुङले बताए। आगामी सरकारले सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले उनले सबै मन्त्रालयको व्यवस्थित ट्रान्जिसन संक्रमणकालको लागि तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्ने घोषणा गरेका छन्। उनले पदभन्दा ठूलो कुरा काम र जिम्मेवारी भएको उल्लेख गर्दै समय कम भए पनि बाँकी रहेका समस्याहरू समाधान गर्ने प्रयास जारी राख्ने बताएका छन्। हामीसँग समय अत्यन्तै सीमित छ, त्यसैले प्रत्येक दिन, प्रत्येक घण्टा, प्रत्येक मिनेटको राष्ट्रका लागि महत्त्वपूर्ण छ, उनले भनेका छन्। आगामी सरकारले सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयलाई व्यवस्थित ट्रान्जिसनको लागि तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्नेछु, उनले बताए। देशको सेवा नै आफ्नो प्राथमिकता भएको बताउँदै गुरुङले आजदेखि नै आफू पूर्ण रूपमा काममा केन्द्रित भइसकेको जानकारी दिएका छन्। यस्तै प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक सफलता प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार गठन र नेतृत्व चयनको प्रक्रियालाई तीव्रता दिएको छ। समानुपातिक सांसदहरूको नाम छनौट र संसदीय दलको नेता चयनका लागि विद्यमान विधान संशोधन गर्न रासपाले आगामी शनिबारका लागि सचिवालयको बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीच बिहिबार भएको लामो संवादपछि यो निर्णय लिएको छ। सभापति लामिछानेको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै सचिवालय बैठकको समय र स्थान तय गरिने प्रवक्ता मनिष झाले जानकारी दिए। लामिछाने हाल चिकित्सकहरूको सल्लाह अनुसार निवासमै आराम गरिरहेका छन्। रासपाले आफ्नो विधानको धारा 66 मा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्थालाई परिमार्जन गर्न लागेको छ। हालको विधानमा साधारण सदस्यहरूले नै संसदीय दलको नेता चुन्न पाउने प्रावधान छ, तर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25ले निर्वाचित सांसदले मात्रै आफू मध्येको नेता छान्ने व्यवस्था गरेको छ। कानुनसँग बाजिएको यो प्रावधानलाई संशोधन गरेर रासपाले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता निर्वाचित गर्ने योजना बनाएको छ। निर्वाचन आयोगले आइतबारभित्र सांसदहरूको अन्तिम सूची पेश गर्न पत्राचार गरेसँगै राजसभाले 57 सिटको लागि उम्मेद्वारको नाम टुङ्गो लगाउने भएको छ। सचिवालय बैठकपछि बस्ने केन्द्रीय समितिको बैठकले उक्त सूचनालाई अन्तिम रूप दिने जनाइएको छ। प्रतिनिधि सभा 182 सिटसहित स्पष्ट बहुमत हासिल गरेको राजसभाले वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। संसदीय दलको नेता चयन भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 1 बमोजिम शाहलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने संवैधानिक प्रक्रिया सुरु हुने जनाइएको छ। त्यस्तै निर्वाचन पछाडि नेकपा एमाले र नेपाली काङ्ग्रेसमा अहिले हैलाखैला मचिएको छ। आन्तरिक लडाईँ चर्कँदो अवस्थामा रहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले अबको समय पार्टी निर्माणमा जुट्नुपर्ने बताउँदै कार्यकर्ता र नेताहरूलाई एकताबद्ध भएर सङ्गठन सुदृढ बनाउन आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले हालको परिस्थिति राजनीतिक आत्मसमीक्षा र पुनर्निर्माणको अवसरका रूपमा लिनुपर्ने बताएका छन्। उनले एउटा चुनावी हारले नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई कमजोर बनाउन नसक्ने स्पष्ट पारेका छन्। एउटा चट्टानमाथि रुख जस्तै नेपाली काङ्ग्रेस नै आधीमा पनि कम्तीमा उभिएको छ। एउटाले हारेर नेपाली काङ्ग्रेसले कहिले हार्ने छैन, चालिसेले लेखेका छन्। उनका अनुसार अहिलेको चुनौतीपूर्ण अवस्थाले पार्टीलाई थप परिपक्व र सङ्गठित बन्ने अवसर दिएको बताए। चालिसेले पार्टीलाई अझ मजबुत बनाउन कार्यकर्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै रुखलाई मलिलो जमिनमा सारेर हुर्काउन काम जस्तै सङ्गठनलाई बलियो बनाउने जिम्मेवारी सबैको भएको बताएका छन्। उनले पार्टीभित्र आत्मसमीक्षा, सङ्गठन विस्तार र कार्यकर्ता सुदृढीकरणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। उनले आगामी दिनमा फेरि निर्वाचन आउने र चुनावका लागि अहिलेबाटै तयारी सुरु गर्नुपर्ने धारणा राखेका छन्।